Guys, good morning, welcome back to my new video. आज बिहान बिहान यहाँ जिमबाट सुरु गरेको छु भ्लग चाहिँ। ए 4:30 भइरहेको छ। बिहान छिटो आउनु पर्ने हुन्छ कि हाम्रो जिममा चाहिँ जिम छिटो छिटो नै आउँछु। गर्ने मेरो साथी, उहाँ चाहिँ मेरो गुरु, हाम्रो जिमको गुरु, जिम ट्रेनर आउनुहुन्छ। अनि आज आइदिएको, आज त होइन सधैँ आउँछु, तर भ्लग चाहिँ आजदेखि चाहिँ मैले यहाँ पनि भ्लग बनाउनु भनेर भ्लगको पनि स्टार्ट गरिहालेँ। अब पहिला गर्ने वार्मअप गरेपछि त्यसपछि आज धेरै त हाम्रो सोल्डरको र चेस्टको पनि भयो, चेस्टको पनि वर्कआउट सकायो। अब आज चाहिँ ब्याकको वर्कआउट गर्ने हो। आज ब्याकलाई चाहिँ राम्रो कसरी निकाल्ने हो। हिजो लेग डे थियो, यस्तो यति दुखेको नि यार, खुट्टा हिँड्दै भएको थिएन कि यहाँ सिँढीबाट तल झर्दा पनि यस्तो दुखिरहेको थियो, यस्तो भएको थियो हामीलाई त। म चाहिँ आइसकेको थिएँ घर। एकछिन म त्यहाँ भ्लग चाहिँ बनाएन, रुममा अलिकति लेट भएर नै हजार हजार मान्छेहरू निस्किहालेँ। अनि अहिले नुहाइसकेँ, नुहाएर ड्रेस चेन्ज गरेँ। अनि अब चाहिँ लाग्दैछु पसम के भन्छ कलेज गएर त्यसपछि फेरि त्यहाँ गएर भेट्छु। म चाहिँ अघि भर्खर घर गएको थिएँ, खाना खाएर खाना खाएर पसल आएर अनि अहिले चाहिँ बसिरहेको छु। अनि आज मैले त भन्नुलाई चाहिँ बिजनेस भन्नुलाई पनि एजेन्ट गरिरहेको छु। मैले एजेन्ट गर्ने मन थियो त्यही भएर अब आज दाइहरूले पनि भनिसकेको छ एजेन्ट गरेछ भनेर। अनि त्यही हो। अब आज यतिकै बस्नु सोचिरहेको छु आइतबार, तर अब घर पार्कतिर जाने यसो अलिकता फ्रेस फ्रेस हुनुलाई हिँड्दै साथीहरू साथीहरूसँग जानु भने दमला अनि त्यहाँको पनि भ्लग बनाएर म राख्छु। ल गाइस, आज चाहिँ यो कति दिनपछि नि आज पानी पर्न थाल्यो कि आज अलिक कसिएर अझ झन् कसिरहेको पानी चाहिँ आउँदै आउँछ है। अहिले पानी आउँदै उता उताबाट झन् पानी अब पर्दैन नै छ अहिले। अहिले त यहाँसम्म पानी आएन क्या, धेरै दिनपछि चाहिँ पानी पर्दैछ क्या आज चाहिँ। झ्याम झ्याम परेर यो चाहिँ झन् बढी देखिन्छ क्या। पानी चाहिँ आज कसेर परेको छ। अब धान रोप्नुलाई चाहिँ हुन्छ यसले चाहिँ खेतलाई अलिकति राम्रो, खेतमा चाहिँ राम्रो पानी आउँछ। अब चाहिँ यति भएको राम्रै भयो पानी परेको, धेरै दिन चाहिँ पानी परेको थियो नि त, त्यही भएर हेर्नु अब यहाँसम्म पानी आएको थियो, पुरै टेबल पनि भइसक्यो। गाइस, म चाहिँ अब जान्छु घर, किनभने अहिले आएको थिएँ मैले पसलमा। फेरि घर पुगेर फेरि मैले यतिखेर भ्लग बनाएन मैले। अनि मम्मी र दाईहरू चाहिँ आज मामा घर जाने हुन्छ। मम्मी र दाई अनि बुवा चाहिँ मै भेट्नुलाई मामा घरमा। म पनि अब जान्छु। अनि सामान आज के राखेर फलफुलहरू चाहिँ के लगिदिनु भयो भनेर अब फलफुलहरू लिइसकेँ, ब्यागमा टाँगेको जान्छु। अब त्यहाँबाट यहाँबाट जान्छु, अनि फेरि निस्किने, अनि घरमा गएर फेरि नुहाउनु सुहाउने, त्यसपछि घरमा गएर फेरि भ्लग बनाउने, त्यसपछि ल अहिले होमवर्क पनि गर्नु छ, होमवर्क गर्ने अनि सुत्ने हो। म चाहिँ अहिले आएको छु मामा घरमा, अनि सोझाभित्र हुनुहुन्छ, दाइ पनि आउँछ। म मेरो प्लान थिएन म आउँछु मामा घरमा भनेर, म त्यतिकै बसेर बाइकमा बाइक लिएर आएको। त्यसपछि मम्मीले भन्नुभयो, मम्मी जान्छस् मामा घरमा भने, ल हुन्छ जान्छु भनेर म चाहिँ मामा घर आइपुगेँ। अनि सबजना म दाइ पनि आउनु भयो, बुवा दाइ बुवा म अनि मामु चाहिँ आउनु भएको। अनि सबजना भित्र हुनुहुन्छ, मैले चाहिँ भ्लग बनाएको, भित्र गएर म फेरि भ्लग बनाउँछु है त। म चाहिँ मेरो दाइ अनि नानाहरू चाहिँ हुनुहुन्छ।
के भन्छ देखा न त।
ल सानो मामाको छोरो।
म निमेश देखा न आएको। ल यस्तो दाइ, ठुलो दाइ।
मेरो जेठो मामाको छोरो मामुहरू चाहिँ यहाँ हुनुहुन्छ। गाइस, म चाहिँ अघि भर्खर आइपुगेको घरबाट। अनि अहिले सदन सुति जानुभयो, अनि म पनि आएँ, रुममा आएर बसिरहेको छु अहिले। अनि म पनि अब बस्ने बस्ने यो म पनि सुत्छु। अनि आज भ्लग चाहिँ अब यहीँ एन्ड गर्दैछु। I hope हजुरहरूलाई राम्रो लाग्यो होला। Thanks for watching. Bye bye.